माग्छौँ तपाईँले येशूको पवित्र अनि उच्च नाममा।
यो समय हामी पास्टर बललाई तालीको साथमा स्वागत गर्नेछौँ।
Hallelujah. Praise the Lord. धन्यवाद। अघिको हाम्रो धन्यवादको कोसेलीलाई फेरि अलिकति जोड्ने धन्यवादको कोसेली यहाँ अगाडि तपाईँहरूको अगाडि लिएर आएको छु। विशेष गरेर यो धन्यवादको कोसेलीलाई जोडेर त्यसपछि हामी वचनको अगाडि जानेछौँ। हाम्रो मण्डलीका अगुवाजन हाम्रो विशेष गरेर एल्डर सन्तोष राई, उहाँलाई म धन्यवाद दिन्छु। उहाँले हाम्रो भित्र हातहरू हुन्छ नि, हाम्रो मन हुन्छ, हाम्रो ज्ञान र बुद्धि पनि हुन्छ, अनि त्यसले नभेटेका ठाउँहरू पनि हुन्छ। त्यस्तो अवस्थामा परिराख्दाखेरि अनि उहाँ अगाडि आउनुभयो, हाम्रो एल्डर सन्तोष राई आउनुभयो र उहाँले मण्डलीको अलिकति त्यो मन रूपी हातलाई जोडिदिनु भएको छ। यहाँ अगाडि म अलिकति धन्यवाद दिन्छु। यहाँ हाम्रो यहाँनिर त्यो किचनको त्यो ग्लासहरू त्यहाँ जोडिएको छ र यो ग्लासहरू अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई चाहिँ, अप्ठ्यारो छ त्यो, किनभने त्यो एउटै साइजमा छैन अनि भिन्दै भिन्दै त्यो बनाउनेले चाहिँ भिन्दै भिन्दै साइजमा बनाएको कारणले गर्दा कोही लामो ठुलो यस्तै प्रकारको भइराखेको। र यस्तोलाई चाहिँ हामीले सर्वे गर्नु अनि यसलाई सर्वे गरेर अनि त्यो एउटा त्यसको एउटा सर्वे निकालेर चाहिँ त्यो ग्लास काट्नेको अगाडि लगेर चाहिँ दिनु र ग्लास काट्नेले चाहिँ जस्तो भए काटिहाल्छ, तर बनाउनु साह्रो नि, यो सर्वे गर्नु चाहिँ साह्रो हो। तर उहाँले चाहिँ विशेष गरी राम्रो तरिकाले यो ग्लासहरूको सर्वे गरिदिनु भयो र सायद उहाँले निकै टाइम लाग्यो, किनभने अप्ठ्यारो भएको कारणले गर्दा निकै समय लगाएर नै उहाँले त्यो बनाएर दिनुभयो। ग्लासहरू उहाँले ठिक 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 नापहरू नम्बर सायद उहाँले दिनुभयो र मैले त्यो लगेर गएँ अनि मैले त्यो ग्लासवालालाई ऐना ग्लास काट्नेलाई दिएँ। उहाँले त्यो हेरेर उहाँले बुझिहाल्नुभयो अनि त्यो अनुसारले काट्नुभयो र अन्त काटेर ठिक ठिक त्यहाँ ल्याएर चाहिँ त्यो नम्बरसहित त्यो ग्लासहरू जोड्नु मैले थालेँ अनि ठिक ठिकै मिल्दै गयो। अनि अलिअलि त हुन्छ नि, लामो भएकोदेखि फर्केर जाने थियो होला। हामीले केही कुरा हामी सिक्न सक्छौँ र हामीलाई थाहा भएको कुराहरू र कुनै पनि झार जङ्गल अनि उम्रेर नमर्ने झार जङ्गल त हुँदैन नै, कुनै रीतिले पनि हुँदैन नै, सबैलाई थाहा भएकै कुरो। झार जङ्गल उम्रेपछि त्यो एक दिन मर्छ नै। त्यसरी नै रुखपात पनि उम्रेपछि एक दिन त्यो रुखपात मर्छ नै। अनि त्यसरी नै मान्छे पनि हो, मान्छे पनि जन्मेपछि एक दिन मर्छ नै। चाहे धर्म नमान्ने नास्तिक किन नहोस्, चाहे पापी नै होस्, चाहे धर्मी नै होस्, चाहे धनी धर्म नै होस्, धर्मात्मै होस्, कुन चाहिँ मान्छे चाहिँ हामीले देखेका छौँ अहिलेसम्म नमरेर अजम्बरी भएर बसिरहेको। तर हामी देखेका छौँ जुनसुकै मान्छे किन नहोस्, तर अनि जन्मेपछि एक दिन मर्छ अनि मर्नुपर्छ। किनभने आज आदम र हावाले परमेश्वरको आज्ञालाई तोडेको छ। परमेश्वरको आज्ञालाई तोडेको कारणले गर्दा अनि त्यहाँबाट संसारमा पाप आएको छ। अनि बाइबलले भन्छ, रोमी 6 अध्यायको 23 भन्छ, पापको ज्याला चाहिँ मृत्यु भनेको छ। आज पापको ज्याला मृत्यु, त्यसै कारण मान्छे मर्छ। मान्छे मरेपछि चाहिँ भित्र एउटा आत्मा छ नि, अनि त्यो आत्मा चाहिँ के हुन्छ, आत्मा चाहिँ निस्केर जान्छ, अथवा त्यो आत्मा भत्किँदै गरेको घरमा बसिरहने हुँदैन, बसिरहँदैन। अनि कुनै घर जल्न लागेको घरमा बसिरहँदैन, अनि त्यो निस्केर जान्छ। आज तपाईँ र म जब हामी त्यो जुन चाहिँ आत्माले निस्केर जान्छ त्यति बेला कहाँ जान्छ भन्ने कुराहरू है, कहाँ जान्छ? तर जाने बाटो चाहिँ यहाँ त दुईटा कुरा देखाइरहेको छ, दुईटा बाटो। अनि एउटा बाटोको नाउँ चाहिँ नरकुण्ड हो, अनि अर्को सेकेन्ड बाटोको नाउँ चाहिँ हो वैकुण्ठ हो। र यही नरकुण्ड र अनि यहाँनिर वैकुण्ठ, अनि दुईटा कुरा मात्रै, दुईटा बाटो मात्रै छ। जब मान्छे मरेपछि चाहिँ अनि निस्केर जाँदाखेरि, मान्छे मरेपछि, मान्छे भन्दाखेरि के हुन्छ नि, मान्छे मर्छ मर्दैन नि, शरीर पो मर्छ त। शरीर मरेपछि मान्छे निस्केर जान्छ, त्यो मान्छेको नाउँ चाहिँ आत्मा हो। आत्मा निस्केर जान्छ। अनि आत्मा जाँदाखेरि कहाँ जाने? दुईटा बाटो, एउटा बाटो वैकुण्ठ, एउटा नरकुण्ड छ। अनि नरकुण्डको बाटो चाहिँ के हुन्छ भने नि, नरकुण्डको बाटो जहिले पनि खुल्ला हुन्छ, त्यहाँनिर ताला चाबी छैन, त्यहाँनिर खुल्ला। त्यो चाहिँ एउटा चर्च भवन जस्तो क्या हो, चर्च भवनमा ताला लाग्दैन, चर्च भवन हो, जो पनि आएर त्यहाँनिर भजन गीत गाउन सक्छ, प्रार्थना गर्न सक्छ, जे पनि गर्न भन्दाखेरि मिल्दैन है। अनि त्यस्तै हो, आज एउटा बाटो वैकुण्ठको बाटो, नरकुण्डको बाटो चाहिँ जहिले खुल्ला हुन्छ, तर वैकुण्ठको बाटो चाहिँ खुल्ला हुँदैन, बन्द हुन्छ। म एउटा खण्ड पढिदिउँ, म बाइबलमा अडिसिएर अनि यो कुरालाई म तपाईँहरूको अगाडि ल्याउन लागेका हुँ। म यहाँबाट पढिदिन्छु, अलिकति अलिकति पढ्छु, धेरै चाहिँ होइन, म अलिकति पढ्छु। अलिकति पढ्छु। म अलिकति पढ्छु यहाँनिर। पहिला उत्पत्ति 3 अध्यायको 20 देखि म 24 सम्म पढ्छु। यहाँबाट तपाईँहरूलाई पढिदिन लागेको छु। अनि मानिसले आफ्नो पत्नीको नाउँ हावा राखे, किनभने सबै जीवितहरूको आमा यिनै नै हुन् भन्ने लेखेको छ। मैले अघि पनि पाप चाहिँ जब मान्छेले जब आदम र हावाले जब परमेश्वर आज्ञालाई तोडेको छ नि, अनि परमेश्वरको आज्ञा तोडेको कारणले गर्दा संसारमा पाप आयो भने मैले भन्दै थिएँ, पाप आयो, संसारमा पाप आयो। त बाइबलले भन्छ, अनि मानिसहरूले आफ्नो नाउँ हावा राखे, किनभने यी जीवितहरूको आमा यिनै हुन् भन्ने लेखेको छ। संसारको आमा उहाँ नै हुन्। र आज यसरी नै उहाँ नै हुन्। आओ परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीका निम्ति छालाका लुगा बनाइकन तिनीहरूलाई लगाइदिनुभयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुख पनि टिपेर खाला र सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट तिनी बनाएका थिए त्यसैको खेती किसान गर्न परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। सुन्दै हुनुहुन्छ होला। उहाँले मानिसहरूलाई धपाइदिनुभयो र जीवनको रुख त्यसतर्फको जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि वरपर र चारैतिर घुमिरहने ज्वालामुखी तरवारहरू राखिदिनु भएको छ, बन्द गरिदिनु भएको छ। वैकुण्ठ जाने बाटो चाहिँ बन्द छ। अब कसो गर्ने? अब हामी त नरक जाने बाटोमा छौँ, किनभने त्यो ढोका त खुल्ला छ। अब कहाँ यो खुल्ला बाटो, अब यता त आगो लागिसक्यो, भत्किसक्यो, भत्क्यो घरमा को बस्ने र? आगो जल्दै गरेको जल्न लागेको घरमा को बसिरहन सक्छ र? सक्दैन है, निस्किनै पर्यो, निस्केर जानु पर्यो। जाने बाटो चाहिँ खुल्ला चाहिँ त्यही नरकुण्डको छ, वैकुण्ठको बाटो चाहिँ बन्द छ। बाइबलले भन्छ, तपाईँले बाइबल पढ्दै हुनुहुन्छ, तपाईँले बाइबल कुरा सुन्नुभएको हामीले सुनेका छौँ। अनि यूहन्ना 14:6 भन्छ नि, बाटो सत्य जीवन म नै हुँ, म बाहेक अरू कोही पिता कहाँ जान सक्दैन भनेको छ। र आज त्यो वैकुण्ठ जाने ढोकालाई बाटोलाई खोल्ने चाहिँ साँचो चाहिँ प्रभु येशू हुनुहुन्छ। र जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो मान्छे चाहिँ स्वर्ग जान्छ, अर्को शब्द भन्यो वैकुण्ठ जान्छ। येशूलाई विश्वासै नगरी कसरी वैकुण्ठ जान्छु भनेर भन्न सक्छ र? किनभने बाइबलमा मैले पढिहालेँ, किनभने परमेश्वरले चाहिँ के जुन दिनै आदम र हावाले परमेश्वरको आज्ञाहरू तोडिदिएको छ, अनि त्यो कारणले गर्दा परमेश्वरले के गर्नुभएको छ भने त्यो जुन ठाउँमा राखेको थियो त्यो ठाउँबाट बाहिर फालिदिनु भएको छ, बाहिर धक्का दिनुभएको छ। फेरि पसेर चाहिँ फेरि त्यो जीवनको रुख खान्छ र त्यो सधैँभर जीवित अजम्बर रहन्छ भनेर चाहिँ अब रहन्छ होला भनेर चाहिँ फेरि परमेश्वरले त्यो ढोकामा, त्यो गेटमा चाहिँ करुबहरू राख्नुभएछ, करुबहरू, स्वर्गदूतहरू, ज्वालामुखी तरवारहरू घुमिरहने ज्वालामुखीहरू राखेको छ। त्यस कारणले त्यहाँभित्र पस्नु सक्दैन ढोका। अब त्यो खोल्ने साँचो चाहिँ प्रभु यीशु मात्रै हुनुहुन्छ। यसै कारण बाइबल भन्छ, बाटो सत्य जीवन म नै हुँ, म बाहेक अरू कोही पिता कहाँ जानु सक्दैन भनेको छ। र आज वैकुण्ठ जानु चाहन्छौँ भने, स्वर्ग जानु चाहन्छौँ भने हामीले यीशुलाई विश्वास गर्नुपर्छ। यीशुलाई विश्वास गर्नु नै साँचो हो र त्यो साँचो चाबी स्वर्गको ढोका खोल्ने चाबी हो है। र अब अलिकति हामी त्यसैमा जाउँ है, त्यसै अलिकति तल झरौँ है। र यहाँ म साँघुरो ढोकाको बारेमा अलिकति म कुरा गर्न गइराखेको छु। म साँचो घटना पनि हो, म गवाईको साथमा बोल्छु तपाईँहरूलाई अनि राम्रोसँगले बुझाउने म कोसिस गर्न लागेका हुँ। म यहाँबाट र साँघुरो ढोकाबाट भित्र पस्छ, किनभने विनाशमा पुर्याउने बाटो चाहिँ फराकिलो र बाटो चौडा हुन्छ भनिरहेको छ यहाँनिर 13ले यसरी भन्नुभएको छ है, फराकिलो। आज मान्छेहरू यो दिनहरूमा हामीलाई फराकिलो मनपर्छ है, मज मजा, अनुशासन बस्न चाहँदैनौँ, अनुशासन खुल्ला, कसैले हामीलाई के भनौँ, कसैले आधीन नगर्नु नसकोस्, म खुल्ला, कसैले मलाई गाली नगरोस्, कसैले मलाई नहरोस्, कसैले मलाई चेपारोमा नपारोस्, म खुल्ला, चाहे गल्ती गरौँला कि चाहे नगरौँला कि, तर म आफ्नै खुसीमा म जिउन चाहन्छु। र कसैले मलाई चाहिँ अनि मलाई चेप्न चाहन्छ भने, अनि मलाई चाहिँ अनुशासन गर्नु चाहन्छ भने, स्थिर गर्नु चाहन्छ भने म चाहदिनँ, म मन पर्दैन, मन पर्दैन। अनि म जसले चाहिँ मलाई खुल्ला जे गर, जहाँ जानु मन पर्यो, जे खानु मन पर्यो, खुल्ला। आज संसार त्यस्तो छ, खुल्ला संसार खुल्ला हो। संसारले के नगरिस् भन्दैन, के नखाइस् भन्दैन, के नगइस् पनि भन्दैन है। तर बाइबलले चाहिँ हामी त्यो भन्दैन। त आज यहाँनिर त भन्दैन भनेर हामी त्यहाँ जाँदा के हुन्छ, म एउटा गवाई भनौँ तपाईँलाई, जसले लेलोसको कुरा म तपाईँहरूलाई एउटा गवाईको रूपमा भन्छु। अनि यो कुरोले मलाई यस्तो प्रभाव पारेको छ, म भन्छु तपाईँहरूलाई। अनि उहाँको आमा वृद्ध थियो अनि छोरा जवान थियो। आमाको एउटा उसको मन चाहिँ के भने छोराप्रति, जवान छोराप्रति, मेरो जवान छोरा चाहिँ बिग्रिन्छ होला भनेर, साथीभाइको होरेमा लागेर जान्छ होला भनेर, नराम्रो कुकर्ममा फसिन्छ होला भनेर आमाको यति ठुलो फिक्री। त्यो कारणले गर्दा छोरालाई जहिले पनि भन्ने गर्थ्यो, छोरा तिमी अर्काको लोलो पतोमा नलाग्नु है, तेरो आमा हुँ म, म तिमीलाई अर्ती दिन्छु, मेरो अर्ती सुनिस् भने तँलाई भलाइ हुन्छ, म तेरो भलाइको लागि कुरा गरेको हुँ नानी, तिमी चाहिँ संसारको लोलो पतोमा नजानु अनि भाङ धतुरोमा नजानु, नखानु है नानी, मात्ने कुरा नखानु, नपिउनु है, त्यो कुराले कहिले राम्रो गर्दैन नानी, म तेरो लागि एउटा कुरा यहाँबाट गरिरहेको छु, नगर्नु है नानी। आमाले जहिलेसम्म पनि छोरालाई सम्झाउने अनि बुझाउने गरिराख्नु भएको थियो। तर आमाको कुरा कहिले पनि उहाँले पत्याउनु भएन, किनभने उसको नराम्रो लतमा डुबिसकेको हुन कारणले गर्दा आमाको कुराले उसलाई चाहिँ कहिले पनि उसलाई आमाको कुराले चेपेर बस्नु चाहँदैन थियो। आमा कुरा त साङ्ग्रो बाटो, आमा हो कति साह्रो कहाँ हुन्छ र, म त त्यो नखाइ सक्दिनँ त, त्यो नपिकन सक्दिनँ त, अन्त कहाँ हुन्छ र है, म त सक्दिनँ नि, त्यो आमाको भनाइले कहाँ हुन्छ र, हुँदैन नि। अब गयो ऊ खुल्लो बाटो, एकदम खुल्ला बाटो रोज्ने भयो, आमाको कुरा नपत्याउने भयो। अनि त्यसो गर्दा गर्दा एक दिन उसको नराम्रो लत बानीहरू बढ्दै गयो। जाँड रक्सीले मान्छेलाई चोर्नु पनि लाउँछ, ढाँट्नु पनि लाउँछ। अनि त्यसरी नै एउटा चोर्ने ढाँट्ने बाध्यता पुऱ्याउँछ र एक दिन चोर्नु पर्ने हुन्छ, ढाँट्नु पर्ने हुन्छ। त्यसरी गर्दा गर्दा लत र बानी पनि बढ्दै गयो, आदत बस्दै गयो। अनि त्यो हुँदाखेरि चाहिँ एक दिन एउटा ठुलो कुरा उसले गर्यो, कसैको केही एउटा चोर्ने काम गर्यो, उसले चोर्यो पनि, अनि कति त भेटेन, कति त देखेन, र उसले आदत पनि बढ्दै गयो। हुन्छ त भन्यो, कसैले उखान गर्दैन। खुम्चेले छोप्दा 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 एक दिन चाहिँ डोकोले छोप्छ कि त्यति बेला सबैले देख्छ है भनेर पहिलाको बुढापाकाले भनेको कुरा मैले सुनेको है। यो चाहिँ त त्यसो भन्थे भनेको सुनेको मैले। हेर्नुहोस् त, हो यो त आज उनीहरूले परेको थियो, त्यो अनुभव भयो नि र भन्यो नि, अनि त्यो सत्य कुरा हो। अनि त्यस्तै भयो, त्यो जवान मान्छेलाई त्यो भयो। अनि सुटुक सुटुक उसले ढाँट्ने काम, चोर्दै काम गर्दै गयो। अन्त किनभने त आदत, त्यो आदतलाई चाहिँ मनाउनुको लागि हौ, खाने आदत, पिउने आदतलाई, अब आदतलाई त अब दिनु पर्यो नि, नखाँदा त काम छ त, बरु मासु भात नखाँदा सक्छ होला, भातै नखाइ बस्नु त जाँड रम रक्सी बियरहरू त मै कहाँ हुन्छ, बरु ज्यानै जाओस् त्यो त नखाइ हुँदैन त। अन्त अब खानु त्यो कहाँ अब हुनु पर्यो नि, त्यो हुनुलाई पैसा चाहियो नि, पैसा किन्नु पर्यो नि, पैसा कहाँबाट पाउने? अब त्यसले अब कहाँ काम गरेको पैसा हुन्छ, काम गरेकोले कहाँ पुग्छ र, चोर्नु त पर्यो नि। त्यसै गर्दा गर्दा उसले एक दिन ठुलो कुरा चोर्नु पुग्यो र उसलाई पक्रा पर्यो र उसलाई कायदमा जेलमा जानु पर्यो। जेलमा जानु पर्यो। जेल जाँदाखेरि उसलाई फर्स्ट टाइम कहनुभयो, कहिले जेल गएको भएको, जेल गयो। जेलमा गएर चाहिँ के हुन्छ, उसलाई काम गर्नु पर्यो, त्यसले बस्नु सुत्नु त होला नि, के छ सुतेर सुतिबस्नु पऱ्यो भने त नखाइ पनि सक्छु नि, सायद उसले सोचेको थियो होला नि, के को सुत्नु पाउँछ त्यसरी। हात खुट्टामा साङ्ला लगाएर साङ्लासँग अन्त त्यहाँ काम गर्नुपर्ने त उसलाई थाहा भएन, काम गर्नु पर्यो। त्यसो गरे एक दिन चाहिँ एउटा त्यहाँनिर एउटा कोइला खानीमा जानु पर्यो र त्यहाँ काम गर्नु पर्यो, कैदी भएर चाहिँ त्यहाँ काम गर्नु पर्यो। र हुनसक्छ त्यो दिन परमेश्वरको योजना थियो कि कसो थियो, काम गर्दा गर्दा अचानक माथिबाट सिलिप झऱ्यो तल, झरेर चाहिँ त्यसलाई चाहिँ त्यो सिलिपी तल छोपी पठायो, पुरी पठायो। 12 बजी, मध्य 12 बजीको समय पुगेको थियो, भएको थियो त्यति बेला। त्यति बेला जब खाने समय आएको थियो, खाने समय भएको थियो, अनि कैदीहरूलाई पनि मेरो समय लामो होला है, म यो गवाई टुङ्गाउँछु है। अनि जब कैदीहरूलाई खाने टाइममा सबैलाई भेला गरायो, तर गन्ती भयो त्यहाँनिर कैदीहरू कतिजना, 1 2 3 4 5 6, एउटा छैन रहेछ। त्यो एउटा कहाँ गयो? अन्नाम्नी खल्ला, एकदम हल्ला खल्ला भइहाल्यो, कता गयो त्यो एउटा? एउटा कहाँ गयो त्यो? कहाँ भाग्यो? त्यहाँ पुरेको छ नि, उनीहरू पुरेको छ थाहा भएन, त कहाँ गयो त्यो? हाहाकार मच्यो, खोज्यो कहीँ पाएन। नपाउँदाखेरि त होइन त्यो मान्छे त कि यो भित्रको छ हौ, यो भित्र पुरेको होला हौ भनेर त्यो भित्र त्यो खन्दाखेरि क्या कैदीहरूले त्यहाँ त्यो खन्दाखेरि चाहिँ त्यहाँ अर्को कैदी त्यहाँनिर पुरेको रहेछ, माटोले पुरेर माटो पुरेको रहेछ। अन्त त्यो निकालेर, त्यो हतार निकालेर त्यसलाई चाहिँ अनि हस्पिटलमा पुऱ्यायो। अनि त्यति बेला डक्टरले चाहिँ उसलाई चेकअप गर्यो, उसलाई चाहिँ मृत्यु घोषित गर्यो, उसलाई यो मरेको छ भनेर घोषित गर्यो। अनि अब त्यसलाई चाहिँ त्यति बेला चाहिँ 2 रात 2 दिन भइसकेको छ मरेको, 2 दिन 2 रात भइसकेको छ ऊ मरेको। अनि जब मृत्यु घोषित भएपछि त्यसलाई अनि बोकेर बक्समा हालेर चाहिँ त्यसलाई निकाल्दै गरेको थियो। त्यति बेला कसो कसो त्यो यस्तो भित्ता सिँढीतिर ठोकिएर चाहिँ त्यो चाहिँ तल झऱ्यो भुइँमा। झर्दाखेरि चाहिँ त्यति बेला त्यसको सास सञ्चार हुँदो रहेछ, सास चाहिँ अलिअलि अलिअलि फेरिँदै रहेछ, अलि ढुकढुकी पनि भइरहेछ। अनि त्यतिकैमा चाहिँ उसले चाहिँ के भन्यो भने पानी पानी भन्यो, पानी माग्दैछ। अनि त्यहाँदेखि फेरि फर्काएर त्यसलाई हस्पिटलमा पुऱ्यायो, हस्पिटल लग्यो। अनि त्यति बेला डक्टरले राम्रोसँगले चेकअप गर्यो।
अनि त्यहाँनिर उसको हात भाँचेको, खुट्टा भाँचेकोहरू रहेछ क्या, हात खुट्टा भाँचेछ। र त्यसरी नै त्यो 6 महिना हस्पिटलमा उसले बिताउनु पर्यो। 6 महिना उसलाई डक्टरको ट्रिटमेन्टहरू भयो, उसलाई 6 महिना कम्प्लिट भयो। 6 महिना बाद 6 महिना कम्प्लिट भएपछि फेरि ऊ चाहिँ कैदमा जानु पर्यो, जेल जानु पर्यो, फेरि जेलमा कैदी भएर बस्नु पर्यो। अनि त्यति बेला उसले त्यो छोपेको बेलामा एउटा अनुभवका कुराहरू अनि कसैलाई बताएको थिएन। उसले एउटा अनुभव छ, उसले बताएको छैन, त्यहाँनिर एउटा अधिकारीहरूलाई बताएको छैन, त्यहाँ अरू कैदीहरूलाई बताएको छैन। किनभने मैले बताएँ भने त मलाई त पागल, यो त पत्याउँदैन नै, पागलपन भनेर अझै मलाई मेरो चाहिँ म्याद बढाइदिन्छ होला, अझै म बेसी कैदी भएर बस्नु पर्छ होला यो भने त, किनभने यसले पत्याउँदैन, म पागलपन भन्छ होला, सम्झिन्छ होला भनेर उसले केही समय बताउनु भएन। अनि पछि गएर उसले एउटा गवाही बताउनु भयो, त्यसको अनुभवका कुराहरू बताउनु भयो, यो बताउनु भयो। त्यति बेला चाहिँ उसले छोप्दाखेरि चाहिँ अचानकमा झ्याप्पै अँध्यारोले छोपेको उसलाई भान भयो, छ्याप्पै भएर उसलाई भान भयो। अनि एकछिनमा चाहिँ उसलाई एकैछिनमा चाहिँ उसको अगाडिपट्टि चाहिँ के भने दुईटा बाटो खोलिएर गयो। टाढो फैलिएर गएको त्यो ढोका दुईटा बाटो छ, एउटा बाटो चाहिँ फराकिलो रहेछ, एउटा बाटो साँघुरो बाटो रहेछ। अनि उसले अन्कन्यो, दुईटा बाटो छ, कुन चाहिँ बाटो जाउँ त? अब एउटा बाटोमा त धेरै मान्छे हिँडेको जस्तो छ, एउटा बाटो साँघुरो पनि अलिक कम्ती कम्ती मान्छे हिँडेको छ। होइन, म ठुलै बाटो जान्छु, किनभनेदेखि यति मान्छेहरू हिँडेको बाटोले त धोकामा त पर्दैन होला, अप्ठ्यारो त पार्दैन होला, म त्यो खुल्लै बाटो जान्छु भनेर ऊ त्यो ठुलो बाटो लाग्यो। अनि केही मात्र अगाडि पुगेको छ, अन्धेरो पर्दै गएको छ। अनि अचानक बाटोको बिचमा चाहिँ एउटा कालो न कालो, पहिला के कालो होला र त्योभन्दा कालो मान्छे छिङ्गै अनि उभिएको, उसको सातो पुतो गएको उडेको त्यो देख्दा नै उसको आँखाहरू चाहिँ यत्रो यत्रो आँखा आगोको फिलिङ्गा जस्तो बलिरहेको, अनि उसको नाक पनि खस्रो न खस्रो, अनि उसको यत्रो ठुलो कुमलाई चाहिँ केसले झ्याम्मै अनि ढाकेको, अनि उसको हातमा चाहिँ 15 फुट जस्तो लामो भाला बोकिरहेको। अब ऊ बोलेको चाहिँ सिंह गर्जेको जस्तो नै गर्जिन्छ अरे, बोलेको शब्द चाहिँ खालि सिंह गर्जे जस्तो सुन्छ अरे। अनि उसको पछि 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 हिँड्ने उसले चाहिँ अब आज्ञा अब हुने पछि पछि उसको पछि पछि लाग्नु भनेर उसले आज्ञा गर्यो। अब पछि पछि जानुपर्ने। कता कता चम्केको बिजुलीमा आकाश ग्राङग्रुङ गर्दा बिजुली चम्किन्छ नि, हो त्यस्तरी बिजुली कहीँ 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 बिजुलीहरू चम्किँदाखेरि त्यो चम्केको उज्यालोमा त्यसलाई देख्दाखेरि चाहिँ त्यो भालाले चाहिँ उसलाई घोसला जस्तै घुमाएको। त्यति बेला उसको चाहिँ झन् साह्रो सातो पोतो उडेको, आफूलाई चाहिँ त्यो सुकेको पत्का जस्तो सम्झेको, त्यस्तो लागेको। अनि जानुपर्ने जाँदा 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 चाहिँ के भयो, एउटा ढोकामा पुग्यो। अनि त्यो ढोकाभित्र पसी गयो, यति अँध्यारो। अब त्यसले पहिला पहिला चालेको भरमा जानुपर्ने, त्यो पहिला चाहिँ सोधा सोधेर खस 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 गर्छ अरे, त्यस्तो अब जानुपर्ने। त्यत्तिकैमा फेरि निकै परेर एउटा मैदान देखा पर्यो, एउटा मैदान रहेछ अरे। त्यो मैदानमा चाहिँ ठुलो एउटा पहरा अनि यसरी बसेर गएको अरे। अनि भरे नजिकमा पुग्दाखेरि त त्यो त पहाड त होइन, ठुलो पर्खाल पो रहेछ अरे। त्यहाँ त ठुलो अक्षरमा यो नरक हो भनेर लेखेको रहेछ अरे। अनि त्यो दैत्यले चाहिँ के गर्यो भने त्यो भालाले चाहिँ 3 पल्ट त्यो भित्तालाई यसरी घोच्दाखेरि चाहिँ एउटा ढोका खोलियो। अनि त्यो ढोकाभित्र पसी गयो, अनि पसी गयो। त्यो ढोकाभित्रबाट चाहिँ जाँदा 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 चाहिँ एउटा फेरि अर्को एउटा ठुलो खोलाको एउटा किनारमा पुगेको छ। अनि किनारमा पुगेपछि चाहिँ त्यो दैत्यकार चाहिँ त्यहाँ अल्पिहाल्यो। अब ऊ कहाँ जाने, अलमलमा पर्यो कहाँ जाउँ भनेर। र त्यतिकैमा चाहिँ अर्को एउटा अर्को एउटा नाउ लिएर अनि ऊ भएको जग्गामा आइपुग्यो। अनि त्यसले त्यो नाउमा चढ्ने हुकुम दिनुभयो, त्यो नाउमा चढ। अनि नाउमा चढेर जाँदा जाँदा पारी पुगेपछि फेरि त्यो अल्पियो, फेरि अर्को आइपुग्यो। अनि अर्कोको हातमा चाहिँ के रहेछ भने त्यो भालाको सट्टामा चाहिँ लामो तरवार रहेछ अरे, क्या तरवार रहेछ अरे। अनि उसले चाहिँ पछि पछि उसको पछि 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 जाने अनि आज्ञा गर्यो। अनि जाँदा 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 फेरि अर्को एउटा अर्को ढोकामा गयो। अनि त्यो भित्र पछि जानुपर्ने, त्यो भित्र पछि जाँदाखेरि चाहिँ मर्दै गरेको आत्माको आवाज सुन्दैछ, कहीँ कता कता पानी पानी भनेको सुन्छ अरे। भरे नजिक नजिक बोल्दा पानी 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 भन्दै चिच्याउँदै गरेको कुराहरू अनि सुनिराखेको। अनि त्यतिकैमा फेरि अर्को एउटा मैदानमा पुगेपछि चाहिँ अनि त्यो दैत्यकारले चाहिँ अनि केही क्षण त्यहाँनिर बस्ने अनि उसलाई बस्ने एउटा आज्ञा गर्नुभयो। अनि त्यसपछि त्यो हरायो। र त्यति बेला चाहिँ उसले चाहिँ अनि एक प्रकारको उसले त त्यति बेला ऊ चाहिँ एक प्रकारको भएछ, त्यहाँको दृष्टि कसो कसो गरेर हात उसको माथि हेर्दाखेरि चाहिँ यसो माथि हेर्दा त अस्ति नि उसको आमा बुढी मान्छे क्या पाएको मान्छे आमाले उसले अर्ती दिने आमा त त्यहाँ पो रहेछ अरे। माथि आमा माथि त आमा माथिदेखि पायो, आमा वरिपरि त आमा यस्तो वरिपरि चाहिँ फुलै फुल, फुलले फुल सिजाएको, त्यहाँनिर स्वर्गदूतले गीत गाएको, आमा सुनौँ सुनौँ लाग्दै यति मिठो गुन्जिरहेको अरे, सुनौँ सुनौँ लाग्दो सुनौँ लाग्दो वरिपरि आमा अन्त वरिपरि पर्खालहरू देख्छ अरे। अनि उसको आमालाई देख्छ अरे, आमाले पनि तलै हेर्छ अरे। अब के गर्ने, बिचमा त खाँदो छ नि, त्यहाँ उसको आमा पनि यता आउनु सक्दैन अनि छोरा पनि त्यहाँ जान सक्दैन। अनि यस्तो खालको उसले त मजाको मिठासमा ऊ चाहिँ त्यसरी अब मरिरहँदाखेरि चाहिँ म त्यहाँ भए त हुने थियो, आमालाई म भेट्न सके त हुने, यस्तो प्रकार हुँदाखेरि चाहिँ ऊ त हुन त मरेको संसार, त्यति बेला ऊ त मरेको नि, अब 2 दिन 2 घन्टा दुई दिन त ऊ त संसारमा मरेको, अब मृत्यु घोषित भएको मान्छे त हो। अनि अब क्विन्टलको भारीले उसलाई अब यता मुरिँदा त क्विन्टलको भारीले खिचेको जस्तो उसलाई महसुस हुन्छ अरे कता। त्यस्तोमा फेरि अर्को दैत्यकार आएर फेरि उसलाई उसको पछि जानुपर्ने, जाँदा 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 फेरि फेरि अर्को एउटा ठाउँमा पुर्यायो, अर्को एउटा मैदानमा गयो। हेर, तिमीलाई केही समयको लागि यहाँ बसेर यहाँका सबै दृश्यहरू चाहिँ हेर्ने मौका तिमीलाई दिनेछ, ताकि यहाँ पस्ने तिमी अहिले नरकभित्र छौ, तिमी नरकमा छौ, यहाँ पस्ने कुनै रीतिले पनि उम्केर फेरि जाने छैन भनेर त्यो दैत्यकारले भन्नुभयो। त्यति भनेपछि चाहिँ दैत्यकार हरायो, अल्पिनु भयो। अनि त्यहाँदेखि चाहिँ उसले यता वरिपरि हेर्छ अरे, कता टाढोमा आमा त्यो आगो बल्दै गरेको देख्छ अरे, आगोको मुस्लोहरू मसला यस्तो बटारिँदै स्वर्ग गएको, फेरि एकैछिनमा तल आएको, माथि जाँदाखेरि चाहिँ त्यो मरेका आत्माहरू चाहिँ आगोले उछट्याएर माथि लगेको, फेरि आगोसँगै तल फेरि तड्किएको, माथि जाँदाखेरि परमेश्वरलाई सरापेको हो, म माथि गएर चाहिँ बचाउ बचाउ भने तल गएर परमेश्वरलाई सरापेको, त्यस्तो कुरा दृश्यहरू हेरी बस्दा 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 भरे त ऊ आफै पनि त्यो आगोको छेउमा अटोमेटिक प्रकारले त्यो छेउमा पुगिसकेको रहेछ, उसलाई थाहा भएन। त्यो आगोको तापको कारणले गर्दा उसलाई चाहिँ एकदम प्यासा भयो, उसले आगोको छेउमा पुगिसकेको रहेछ उसलाई। अनि अब पानीबाट चिच्याउन थाल्यो, पानी पानी भन्न थाल्यो। त्यति बेला त हस्पिटलमा पो रहेछ फेरि, ए हस्पिटलमा पो रहेछ, आमा धन्यवाद धन्यवाद, म त मरेको छुइनँ रहेछ, हस्पिटलमा रहेछु, धन्यवाद हो। तर आज मैले छोटोमा भनिरहेको छु तपाईँहरूलाई, सत्य कुरा हो यो, बनाएको पनि होइन, सत्य कुरा। किनभने आज मेस टेबल हो कि लामो छ, लामो छ। म त तपाईँ हामी नसोचौँ, तपाईँ हामी नसोचौँ। अनि यस्तो अवस्थामा परेर हामी फेरि फर्केर आउँछु भनेर हामी यो शरीरमै हो, बनिनु बन्नु, सुध्रिनु नसुध्रिनु, शरीरमै हो। शरीर गएपछि बनौँला भनेर नसोचे पनि हुन्छ, पैसा रुपियाँ खर्च गरेर केही गरौँला भनेर नसोचे नसम्झे पनि हुन्छ। यो शरीरमै हो हामी बनिनु पर्ने कुरा चाहिँ यो शरीरमै हो। जे गर्नुपर्ने अहिले नै हो, अहिले नै छ। स्वर्गको ढोका खोल्ने कि नरकको त अलरेडी छँदैछ त्यो त अलिकति तल जाउँ। यो साँघुरो ढोकाको बारेमा म कुरा गर्छु। साँघुरो ढोका भन्ने मैले फराकिलो कुरा गरिहालेको छु, म संक्षिप्तमा तपाईँहरूलाई यो कुरा भनिराखेको छु। साँघुरो ढोका आज क्रिस्चियन जीवन चाहिँ एउटा साँघुरो ढोका हो। क्रिस्चियन जीवन चाहिँ साँघुरो ढोका हो। साँघुरो ढोकाभित्र मान्छे मात्रै, साँघुरो ढोका भनेर चाहिँ मान्छे मात्रै छिर्ने हो, मान्छे मात्रै छिर्ने हो। अनि यस्तो बोकेर यस्तो बोकेर यस्तो बोकेर चाहिँ दैलोमा छिर्दैन रहेछ क्या, मान्छे मात्रै क्या, यस्तो मान्छे मात्रै छिर्दो रहेछ कि, तर तामताम तुमद्रुम के केहरू त्यो छिर्दैन रहेछ, छिर्दैन साँघुरो ढोका त्यो ढोका क्या। एउटा उदाहरण भनौँ, जस आज बडा रमाइलो दिन हो, आज खुसीको दिन हो, म तपाईँहरूको मौका पाउँदाखेरि म के भन्छु तपाईँहरूलाई भन्छु, हेर्नुहोस् यहाँ मलाई थाहा भएको कुरा, यहाँ तातो पानी सुन्नुभएको होइन? तातो पानी मैले उदाहरण भनेको तातो पानी, तातो पानीमा पहरा छ, माथि त पहरा छ, मृगहरू माथि घर बस्ने घरल बस्ने त्यो पहाड छ, मुनि चाहिँ ढुङ्गाको ठिक्कै यस्तो दैलो छ, ढुङ्गाको यस्तो दैलो छ, टक्कै दैलो छ। अनि त्यो भित्र पसेपछि चाहिँ पापी र धर्मात्मा छुटाउने दैलो छ अरे क्या भित्र। अनि त्यो भित्र चाहिँ त्यो पापी हो भने चाहिँ छिर्दैन अरे, धर्मात्मा चाहिँ त्यो छिरेर जान्छ अरे त्यहाँनिर, होइन र? त्यो साँघुरो ढोका भनेपछि त्यस्तो है, क्रिस्चियन जीवन चाहिँ साँघुरो ढोका। अब साँघुरो ढोका चाहिँ मान्छे मात्रै छिर्छ, के के छिर्दैन। म छिटो छिटो भन्नु पर्दाखेरि म भनौँ, गलाती 5 अध्यायमा लेखेको छ, गलाती 5 अध्यायको कुरा म गर्छु। त्यहाँ के लेखेको छ भने नि, मान्छेमा के के टालिएको हुन्छ? व्यभिचार, अपवित्रता, लुचाइ, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झै झगडा, ईर्षा, क्रोध, फुट, कुमार्ग, डाहा, मतलीपन, भोजको मजमजा, त्यस्तो चाहिँ मान्छेमा नि टाँसिएको छ। त्यो खोल्नुपर्छ, त्यो वस्त्र चाहिँ खोल्नुपर्छ। त्यो खोलेन भने चाहिँ के भने त्यो साँघुरो ढोकामा पस्दैन। अनि क्रिस्चियन जीवन साँघुरो ढोका भन्नाले चाहिँ हाम्रो येशू ख्रीष्ट चाहिँ जीवनको ढोका हो। अघि मैले भने बाटो, सत्य, जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा चाहिँ पिता कहाँ जान सक्दैन। यूहन्ना 6 अध्याय 14 ले, यूहन्ना 14:6 भनिरहेको होइन। र आज ढोका, आज यी कुराहरू हामी लिएर यस्तो कुराहरू मैले भने नि, जुन रोमी के अरे गलाती 5 अध्यायको 5 भनेको कुराहरू मैले भने, यस्ता यस्ता कुराहरू, ईर्ष्या, डाह, क्रोध, फुट, कुमार्ग इत्यादि इत्यादि कुराहरू, यस्तो कुराहरू आज हामी बाहिर होइन कि भित्र हृदयको झोलामा बोकेर, हामी हृदयका झोलामा लगाएर अब त्यो ढोकामा छिर्नु खोज्दा कहाँ हुन्छ र, कहाँ छोड्छु र? के यति मिठो यति राम्रो चिजहरू आमाको भनाइ सुनेर कहाँ छोड्छु र, नकाहीँ कहाँ सक्छु र? अनि त्यो भन्नाले चाहिँ, अनि त्यो कारणले नछोड्नाले चाहिँ लास्टमा कहाँ पुग्नु पर्यो? जेमाको हातमा पर्नु परेको हो कि होइन? तर एउटा भाग्यवश एक दिन उसले म फर्किने मौका पाए, हामी पाउँदैनौँ नि, त्यसरी पाउँदैन नि। र यसै कारणले गर्दा आज बाइबलले भन्छ साँघुरो ढोकाबाट पस्छ। हामी यो मन हाम्रो भित्र हृदयको ढोकाभित्र, हृदयको भित्र झोलाभित्र चाहिँ राख्नु हुँदैन, ईर्ष्या राख्नु हुँदैन, डाहा राख्नु हुँदैन, होइन, क्रोध राख्नु हुँदैन, फुट इत्यादि यस्तो कुराहरू राख्नु हुँदैन। यो कुराले अल्झाउँछ, यो कुरासँग छिर्दैन। अब छिर्दैन, नछिरेपछि कहाँ जान्छ भने नरकमै जान्छ, नरकमै त जानु पर्यो। स्वर्ग जाने हो भने चाहिँ हामीले यो कुरा माया गर्नु भएन, यो कुरा छोड्नुपर्छ, त्याग्नुपर्छ र मात्र त्यो ढोकामा पस्नु पाउँछ र स्वर्ग पुग्छ। पक्का कुरा, पक्का कुरा, ठट्टा छैन नि यो त सत्य कुरा। म के भने एउटा अन्तिम एउटा सानो एउटा कुरा बोलेर यो वचन हामी यहाँ राख्न गइराखेको छौँ। तपाईँलाई कस्तो लाग्दैछ, कस्तो सुन्दै हुनुहुन्छ, हल्का लाग्दैछ कि यो महत्त्वपूर्ण कुरा हो कि जुन दिन पढ्छ नि त्यो थाहा हुन्छ। अघि भने त्यो जवान मान्छे कसरी पढ्यो, पहिला त आमाको अर्थी सुन्दाखेरि उसलाई चाहिँ त्यो चाहिँ के हल्का लाग्यो कि, अनि ऊ चाहिँ चेपारोमा, उसले जुड्नु, उसले चाहनु भएन, उसले चाहनु चाहँदैन थियो। र आज ऊ खुल्ला चाहँदाखेरि के भयो, आज तपाईँ र म पनि त्यस्तो हुन्छ। हामी यो कुरा माया गऱ्यौँ भने के हुन्छ। मैले अन्तिम म एउटा छिटो छिटो बोलेर एउटा कुरालाई गर्नेछु। यहाँ पहिलो सामुएल 6 अध्याय है, पहिलो सामुएल 6 अध्याय त्यसको 10 पद है। ल तपाईँले यहाँबाट खोलिदिनु भएको छ भने तपाईँ 10 पदलाई तपाईँ 10 पदलाई
ती मानिसहरूले त्यसै गरे। तिनीहरूले दुईवटा गाई ल्याएर एउटा गाडामा नारे। पहिलो सामुएल 6:10 नि, यही होइन?
हजुर त्यही नै पढ्नुहोस् अलिकति।
ती मानिसहरूले त्यसै गरे। तिनीहरूले दुईवटा गाई ल्याएर एउटा गाडामा नारे, तिनका बाछाहरूलाई चाहिँ गोठमा नै थुनिराखे।
आमेन, धन्यवाद। अलिक तल तल रहस्यपूर्ण छ यो, फेरि यो खण्ड नि तल पढ्दै गयो भने यस्तो छ कि, यस्तो छ कि, तर हामीलाई समयले बिदा दिनु गइरहेको छ, त्यस कारणले गर्दा मैले यो पढ्ने हामीसँग मौका छैन है। म यो कुरा गर्छु। फेर म अलिकति त भन्नै पऱ्यो नि, जब इजरायलीहरू फलिस्तीसँग सङ्घर्ष गर्नुपर्ने, लडाइँ गर्नुपर्ने कुराहरू आयो नि, त्यति बेला चाहिँ आज मैले अघि भने परमेश्वरको अभिषेक बिना चाहिँ केही गर्न सक्दैन, विजय छैन, सफल छैन, असफल हुन्छ भन्ने कुरा मैले गरेको छु। यसबाट एउटा उदाहरण छ। आज एउटा फलिस्ती इजरायलीहरूले लापरवाही जीवन, आज उनीहरू लापरवाही जीवनमा जाँदाखेरि चाहिँ के भयो भने त्यो लापरवाही जीवनसँग चाहिँ परमेश्वर त्यहाँनिर जानु भएन। परमेश्वर तिनीहरूको साथमा नहुँदाखेरि चाहिँ के भने सकेसम्म चाहिँ हामी यति मेजोरिटी भएर, यति मेजोरिटीले त हामी दुश्मन छेडेरै छोड्छौँ, लडेरै छोड्छौँ, मारेरै छोड्छौँ भनेर कम्मर त कसेको होला नि त, तर मारी माग्यो, मार्यो, के भयो? आज दुईटाको कारणले गर्दा फौज मर्यो, हजारौँ मान्छे मर्यो, अनि सेना भाग्नु पर्यो, दुश्मनको विजय भयो त्यहाँनिर। आज तिनीहरूको परमेश्वर सन्दुक त्यहाँ खोसियो, अब छैन त्यहाँनिर। के भयो दुईटा? आज दुईटा न सपनी र हपनी दुईजना पल्टनमा मरेको छ कि, कारण किन तिनीहरू चाहिँ मैले भनिहालेँ अस्ति मैले भने त्यो कुराहरू, ए नियम पो छ त, त्रिशूलले जति सोरी घोच्दाखेरि जति आएको पो उसको भाग त होइन रे, त्रिशूलले घोचेकोले मात्रै हुँदैन रे, छुट्याइदिनु पर्ने रे जबरजस्ती नै रे। त्यो कारणले गर्दा त्यत्रो फौज मरेन, दुईजना कारणले त्यत्रो फौज मर्यो त, त्यत्रो मर्यो त। अनि त्यो कारणले गर्दा के भयो भने नि दुईटा गाई मैले भन्नु पर्यो कसरी टुङ्गाउनु चाहिँ अब अलिकति म अगाडि अगाडि कुद्छु है। अनि त्यो कारणले गर्दा खोसियो उनीहरू लगेर एउटा उनीहरूको देउतासँग तुलना गर्यो, देउताकै मन्दिरमा राख्यो, दागोनकै मन्दिरमा राख्यो, त्यो परमेश्वर सन्दुकलाई लगेर सजाइराख्यो, उनीहरूको त्यो मन्दिरसँग त्यो उनीहरूको देउतासँग तुलना गर्यो। तिनीहरूले फरिसीहरूले लगेर त्यहाँदेखि के भने नि त्यो उसको त्यो सन्दुक त केही भएन कि उनीहरूको त्यो दागोन त उनीहरूको मूर्ति त जहिले पनि लडिरहेको, जति जहिले पनि घप्टिरहेको, फेरि लगेर अनि त्यसरी हात खुट्टा चकनाचुर भइरहेको, यो हुँदैन, यो हुँदैन। त्यति मात्र हो, त्यहाँनिर धेरै कुराहरू अगाडि बढ्न लाग्यो। त्यही यो हुँदैन, अब हामी ज्योतिषीहरूलाई हेराउनु पर्छ हौ, के कागजपत्र हेरेर कसो गर्छ, यसलाई चाहिँ एउटा हटाउनु पर्छ भन्ने भयो। अनि ज्योतिषीहरूको सल्लाह चाहिँ के भयो भने नि, यसलाई पठाइदियो, एउटा नयाँ गाडा बनाऊ हो, गाडा बनाऊ, दुईजना यो भर्खर बिहाको दुना गाई दुईटा करली भर्खर बिहाको दुईटा तिनीहरूलाई ल्याऊ, अनि तिनीहरूलाई ल्याऊ, त्यसको बाछा चाहिँ के अरे गोठमै थुनिरहेको त्यसलाई ल्याऊ, अनि त्यसमा नार, अनि त्यसमा चाहिँ पठाइदियो भने आज त्यो गाईले भर्खरै मात्र बिहाको आफ्नो बाछा के त्यसले बिर्सिन सक्दै थियो? कराउँदैन थियो, फर्किनु मन पर्दैन थियो। तर उसको गाडा बोक्नु पर्ने थियो गाईले, र आफ्नो बाछा भन्नु पाएन, आफ्नो बच्चा भन्नु पाएन। हेर्नुहोस् न, उसले छोडेर परमेश्वरको सन्दुक बोकेर जाँदैछ।
र त्यसरी नै माया लाग्दो कुरा पनि हामीले छोड्नुपर्ने कुराहरू हुन्छ है। जब हामीले यस्तो कुरा त्यो भने चाहिँ हामी ईर्षा, डाह, क्रोध, फुट, कुमार्ग इत्यादि त छोड्नु सक्दैनौँ र यस्तो कुराले हामी गर्नु त गर्नु नि, गर्नु त गर्नु नि, तर त्यो कुरोले चाहिँ के हुन्छ भने नि त्यो ढोकाभित्र पस्दैन नि त, नपसे स्वर्ग जाँदैन नि त। त्यही कारणले अल्झाउँछ त्यो पोकाले, ईर्षा र डाहको त्यो पोकाले, घमण्डको पोकाले आज त्यो पस्नु दिँदैन नि साङ्लो ढोकामा। त्यसै कारण त्यहाँ पस्नु चाहनुहुन्छ भने हामी यो पोका छोडिदिनुपर्छ, पक्का कुरा हो, छोडिदिनुपर्छ र मात्रै जान्छ। हामी प्रभु भोजमा जानु भन्ने कुरा हो। म प्रभु भोजमा जोडिहालेँ यो कुरालाई, प्रभुसँग जोडिहालेँ। तपाईँ प्रभुसँग मैले जोडेको र अब प्रभु भोजमा हामी जाँदैछौँ। तपाईँ यस्तो कुराहरूसँग यो एउटा ढोका हो, प्रभु भोज पनि एउटा ढोका हो, त्यो भित्र प्रवेश गर्नु चाहनुभयो भने तपाईँ अल्झिनुहुन्छ, पस्नु सक्नुहुन्न। जबरजस्ती तपाईँ पोकासँग पस्दाखेरि के हुन्छ, ए भन्छ, तैँले के सुनिस्, यो पोकासँग पस्ने हो, यस्तो खालको घमण्ड, ईर्ष्या, डाह, क्रोध, फुट, कुमार्गसँग यो पस्ने ढोका हो भनेर ताने निकालेर सजा हुँदैन त्यसको, अनि पठाइदियो फेरि नरकमा। अन्त डर लाग्दैन र यस्तो कुराहरू? पठाएपछि पठाए पठाए फर्केर आउने कुरा छैन, तर यही शरीरमै नै हो। र धन्यवाद, समयले हामीलाई छोडिसकेको छ है, बिदा दिइसकेको छ। हुन्छ, आज समय अलिकति हामीलाई मैले बेसी लिइहालेको छु। हुन्छ, हामी प्रार्थना गरौँ ल, प्रार्थना गरौँ, हामी प्रभु भोजमा जानेछौँ यो समय। हुन्छ, मैले हतार हतार तपाईँहरूलाई कुदाइरहेको छु, तपाईँले चाहिँ बुझ्नुभयो या बुझ्नु भएन थाहा छैन मलाई चाहिँ, तर जे होस् तपाईँ बुझ्ने कोसिस गर्नुहोस्। र हामी प्रभु भोजमा जाँदाखेरि हामी कसरी जानुपर्छ भन्ने कुरा मैले बुझाउन चाहेको। प्रभु भोजमा जाँदाखेरि तुम्बी झोली बोकेर जानु हुँदैन, घमण्ड ईर्ष्या ढाका तुम्बीहरू बोक्नु हुँदैन। अघि हाम्रो सञ्चालक डिकन सन्तोष उहाँले तपाईँलाई पढ्नु भएको छ, म त हामीलाई पढिदिनु भएको छ। यसकारण भनेको छ, यसकारण आफूले आफूलाई जाँचोस् र यसरी खाओस्, यसरी पिओस् कि प्रार्थना गर्नेछौँ। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु पवित्र आत्मा, आजको दिनको लागि धन्यवाद पिता परमेश्वर। यो शरीर, यो प्राण आत्मा तपाईँको हातमा हामी छोड्दछौँ। तपाईँले यो शरीर र प्राण आत्मालाई मन पर्दो तपाईँ प्रभुले बनाउनुपर्छ। प्रभु येशू मसीह र तपाईँको राज्यको गर्नेछौँ। यो समय हाम्रो यो समय भजन गाउँदै गर्छौँ। प्रार्थना भइसकेको छ, डिकन सन्तोष तपाईँले यहाँ गर्नुहोस् ल, यो यहाँ गर्नुपर्छ। हामी भजन गाउँदै गर्दाखेरि हामी रोटी भाँच्नेछौँ है यहाँबाट।
पिताको सूत्रमा बाँध्नुहोस् हामीलाई,